नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधिहरूलाई फोहोर व्यवस्थापनसँग सम्बन्धित रहेर गरेको तालिमको प्रसङ्गबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन सम्बन्धी जनप्रतिनिधिलाई 4 दिने अभिमुखीकरण तालिम प्रदान गरेको छ। महानगरपालिकाका सम्पूर्ण वडा सदस्यलाई प्रदान गरिएको तालिम सोमबारदेखि सुरु भई बिहिबारसम्म सञ्चालन भएको थियो। दुई चरणमा सञ्चालन भएको तालिममा पहिलो चरणमा 1 नम्बर वडादेखि 16 नम्बर वडासम्म र दोस्रो चरणमा 17 नम्बर वडादेखि 32 नम्बर वडासम्मका वडा सदस्यहरूलाई तालिम प्रदान गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले काठमाडौँ महानगरपालिकाको वातावरणलाई स्वच्छता कायम राख्न स्थानीय जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण हुने भएकाले तालिम प्रदान गरिएको बताउनुभयो।
हामी जनप्रतिनिधि आइसकेपछि जसले नगर्दा पनि गाली खान त हामी नै हो, अरूलाई खोज्दैन। किनभने तपाईँ सबैभन्दा नजिकको हामीलाई नै ठान्छ, कर्मचारीलाई नजिकको ठान्दैन, अरू निकायलाई नजिकको ठान्दैन, प्रदेश। तर अब हामीले हेर्नु पऱ्यो ट्रेनिङ लिएका मध्ये कतिले त्यो काम गरेका छन् त, साँच्चीकै त्यो ट्रेनिङ त दियो, ट्रेनिङ दिइसकेपछि काम गरे गरेन त्यो अलिकति अनुमान गर्ने हो कि या त गर्ने होला गर्नेलाई प्रोत्साहित गर्ने र नगर्नेलाई छोड्ने, त्यसरी जाने हो कि जसले गर्छ उसलाई प्रोत्साहित गर्ने नीति के ल्याउने, जसले गर्छु भन्छ गर्छु भन्नेलाई गर्ने वातावरण के बनाइदिने।
सोही कार्यक्रममा बोल्नुहुँदै महानगर प्रमुख शाक्यले महानगर दिवसका अवसरमा गर्ने कार्यक्रमबारे जानकारी दिनुहुँदै तालिममा सहभागी जनप्रतिनिधिहरूसँग सुझाव समेत माग गर्नुभएको थियो।
त्यो दिन 7:30 बजे निमन्त्रणा सबैले आउँछ। 7:30 बजे हामी बसन्तपुरमा जम्मा भएर एउटा सांस्कृतिक र्यालीसहित बसन्तपुरमा नै 10 बजे हामी औपचारिक कार्यक्रम गर्छौँ। त्यहाँ घुमिसकेपछि त्यहीँ चिया खान्छौँ, चिया खाइसकेपछि त्यहीँ हामी कार्यक्रममा सहभागी हुन्छौँ। त्यो कार्यक्रममा हामी के के गर्छौँ त भन्दाखेरि महानगरले महानगरभित्र रहेका सम्पूर्ण सांस्कृतिक परम्परागत बाजाका गुरुहरूलाई हामी सम्मान गर्छौँ।
कार्यक्रममा पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाहले स्वच्छ वातावरणमा बाँच्न पाउनु सबैको नैसर्गिक अधिकार भएकाले वातावरणको स्वच्छता कायम राख्न फोहोर सङ्कलनकर्ता र बौद्धिक वर्गबीच समन्वय हुनुपर्ने धारणा राख्नुभयो।
फोहोर सङ्कलनकर्ता र प्राज्ञिक क्षेत्र अहिले के छ भने तपाईँले समस्याको समाधान चाहिँ जनप्रतिनिधिले राजनीतिक इन्टरभेन्सन गर्ने हो र त्यसलाई ठिक रूपमा समाधान गर्नको लागि चाहिँ प्राज्ञिक क्षेत्र एजुकेसनल इन्स्टिट्युसन र त्यो चाहिँ हाम्रो महान मेयर साहेबसँग के अनुरोध छ भने मैले अरू मेयर साहेबले पनि भनिरहेको छु कि हाम्रो वातावरण क्षेत्रमा पढ्ने विद्यार्थीहरू छौँ, वातावरण साइन्स, वातावरण इन्जिनियरिङ, वातावरण व्यवस्थापनको त्यसका युनिभर्सिटीमा छ कोर्स या अरू अरू प्राइभेटमा छ, उहाँहरूसँगको पनि सहकार्य गर्ने गरौँ।
दुई सत्रमा विभाजित कार्यक्रमको पहिलो सत्रमा उद्घाटन र दोस्रो सत्रमा कार्यपत्र प्रस्तुत गरिएको थियो भने धुलो धुवाँ मुक्त काठमाडौँ महानगर भन्ने विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकामा धुलो धुवाँ उत्पादन हुने स्रोत र न्यूनीकरण गर्ने बारे न्यौपानेको प्रस्तुतिकरण थियो।
निर्माण सामग्रीको धुलो, बाटो बनायो, 5-7 टोका बालुवा ती छोडिदियो, 5-7 टोका इँटा ती छोडिदियो, अनि त्यस पछाडि टुक्रा टुक्री जे जे छ सबै चाहिँ छोड्यो अनि हिँड्यो। बाटो बनाउनेले मात्रै होइन, घर बनाउनेले पनि बाटो अतिक्रमण गरेर सबै ती खसायो, बाटो बनायो।
विगतको भन्दा हाल काठमाडौँ महानगरपालिकामा वातावरण प्रदूषणको अवस्था घट्दो क्रममा भए पनि धेरै नै सुधार गर्नुपर्ने बताउनुहुन्छ काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख नमराज ढकाल।
अहिले काठमाडौँ अत्यन्तै यो फोहोर मैला व्यवस्थापनको सन्दर्भमा हुन त विगतसँग हामीले तुलना गर्ने भने अत्यन्तै हामी सुधार उन्मुख छौँ, तैपनि अझै पनि हाम्रो धुलो धुवा फोहोर मैला व्यवस्थापन र अन्य यसका वातावरणजन्य विषयमा हामीले सम्बोधन गर्नुपर्दछ।
कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुहुँदै काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठले वातावरण स्वच्छताको अभियानमा जनप्रतिनिधिहरूको अहम भूमिका हुने बताउनुभयो।
जनप्रतिनिधिहरू यहाँहरू आइरहँदाखेरि यहाँहरूको भूमिकाले अलिकति अहम भूमिका हुन्छ भन्ने हामीलाई लागेको छ। त्यही अनुसार नै अगाडि गइयो भने फोहोर व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबको हाम्रो मान्यता साथ हामीले यो कार्यशाला गोष्ठी आयोजना गरेका छौँ।
काठमाडौँ महानगरपालिकामा सार्वजनिक शौचालयको अवस्था र व्यवस्थापन सम्बन्धमा प्रकाश अमात्यले कार्यपत्र मार्फत जानकारी गराउनु भएको थियो।
तपाईँहरू पनि पेट्रोल पम्पमा जानुभएको पक्कै छ, पेट्रोल राख्नु भएको छ, तपाईँहरूले शौचालय देख्नु भएको छ, उनीहरूले पानीको व्यवस्था गरेको देख्नु भएको छ? छैन। तर त्यहाँ शौचालय छ, सोध्नुभयो भने शौचालय छ कि ताला मारिएको छ कि भर्याङमुनि छ।
4 दिनसम्म सञ्चालन भएको तालिममा फोहोर मैलाको उत्पादनको स्रोत र पुनर्प्रयोग सम्बन्धी आयुषी केसी र मलमूत्र लेदोको व्यवस्थापन सम्बन्धी विपिन डङ्गोलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। फोहोरको दीर्घकालीन समस्या समाधानका लागि नयाँ योजनासहित काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले भान्साबाटै फोहोरको वर्गीकरण कार्य सुरु गरिसकेको छ। भान्सामा काम गर्ने व्यक्ति फोहोर उत्पादनका विषयमा सचेत हुने हो भने फोहोर कम उत्पादन हुन सक्छ भन्ने सोचका साथ काठमाडौँ महानगरपालिकाले फोहोर वर्गीकरणको सुरुवात भान्साबाट गर्न स्थानीयवासीहरूलाई सचेतना अभियान सुरु गरिसकेको छ। सडकसँगै महानगरलाई योग्य सहर बनाउन नागरिक स्तरबाटै आफ्नो सहर आफै बनाउँछु भन्ने सोचमा परिवर्तन हुनु जरुरी छ। त्यसका लागि सरकारसँगै आम नागरिकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले वातावरण प्रदूषणलाई न्यूनीकरण सँगसँगै साइकल लेनको योजना बनाएको र चर्चा गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र साइकल लेन सम्बन्धी अवधारणालाई कार्यान्वयन गर्ने विषयमा सरोकारवाला निकायसँग अन्तर्क्रिया गरेको छ। उपत्यकामा बढ्दो सवारी चाप र वायु प्रदूषण न्यूनीकरणका लागि साइकल प्रयोगले धेरै नै फाइदा पुग्ने गरे पनि साइकलप्रति आम जनमानसको धारणा परिवर्तन हुन सकेको छैन। चार पाङ्ग्रे सवारी साधनहरू काठमाडौँका सडकहरूमा प्राथमिकतामा पर्ने गरेका छन्। कार मोटरसाइकलको सङ्ख्या निकै नै बढेको उपत्यकामा साइकल चालक निकै जोखिममा पर्ने गरेका छन्। स्वास्थ्य र वातावरणका हिसाबले साइकल यात्रालाई सुरक्षित एवं प्रोत्साहन गर्ने उद्देश्यले पनि महानगरपालिकाको सहरी योजना आयोगले माइती घर मण्डलादेखि तिनकुनेसम्मको साइकल ट्र्याक निर्माणको गुरु योजनामा अन्तर्क्रिया गरेको हो। कार्यक्रममा नेपाल साइकल सोसाइटी, काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट र जर्मनका साइकल अभियन्ता इरिक इङ्कम्यानले साइकल यात्रा व्यवस्थापन सम्बन्धी कार्यपत्र समेत प्रस्तुत गर्नुभएको थियो।
हामीले चाहिँ कस्तो गर्दाखेरि चाहिँ सिटमै साइकल पार्क गर्दाखेरि कस्तो हुन्छ भने, किनकि त्यहाँको रोडहरू कुनै स्मल छ, कुनै फेरि लार्ज भएर जान्छ, अनि फेरि स्मल खालको छ क्या त्यहाँको रोडहरू चाहिँ। सो यो चाहिँ हामीले त्यो रोड चाहिँ जब वाइड हुन जान्छ तब चाहिँ हामीले साइकल पार्किङ त्यहाँ राख्दा हुन्छ।
सेक्सन भयो जुन चाहिँ I think it's more for cars, not for cycle or pedestrian.
Differences के होला भन्ने अनुभूति गराउन र हामीले चाहिँ सधैँ साइकल, उहाँले भन्नुभयो साइकल लेनमा धेरै ठुलो पर्सेन्टेज चाहिँ मेन लेनबाट हिँडेको छ।
साइकल मैत्री सहरको अवधारणालाई अघि बढाउँदै काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले साइकल लेन निर्माण गर्ने कुरा अघि बढाएको, तर हाम्रो समाज फरक धारणाको मानसिकतामा जकडिएका कारण साना सवारी चलाउनेलाई समाजको हेर्ने दृष्टिकोण फरक भएकोले सडकमा ठुला सवारीले साना सवारीलाई हेप्ने प्रवृत्ति कायम रहेको कारण पनि साइकल यात्रा सुरक्षित नरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेको भनाइ थियो।
हाम्रो बाटोमा पनि सबभन्दा सानो सवारी साधन जुन छ त्यो चाहिँ जोगिएर हिँड्नुपर्छ र अलिकति ठुल्ठुलाले चाहिँ त्यसलाई हेप्छन्। हेपिसकेपछि एकदम चाहिँ जिउ जोगाउन, ज्यान जोगाउन मुस्किल पर्छ भन्ने मलाई लाग्छ। र हामी यो साइकल किन कुदाउँदैन, म किन कुदाउँदिनँ भन्दाखेरि साइकल कुदाइसकेपछि त्यो भनौँ न सेफ चाहिँ भएको छैन भन्ने लाग्छ है मलाई, छ कि छैन थाहा छैन। र मैले थाहा पाएअनुसार हाम्रो देशमा सबभन्दा बढी चाहिँ साइकल यात्रीहरू दुर्घटनामा पर्नुहुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो पुस्तामा साइकलप्रतिको मोह बढ्दै गएको छ। साइकल लेन निर्माण योजनाको टेन्डर प्रक्रिया जति सक्दो चाँडो सुरु गर्ने योजना रहेको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतको भनाइ थियो।
कमसेकम ढिलै भए पनि सुरुवात भएको छ र यसलाई हामीले यो डिजाइन खालि कन्सेप्चुअल लेभलमा मात्रै होइन कि डिटेल लेभलमा नै डिटेल कन्स्ट्रक्सन ड्रइङकै रूपमा तयार भएको छ र कस्ट इस्टिमेट पनि आइसकेको छ र हामी यसलाई टेन्डर डकुमेन्टमा पठाएर अब टेन्डरको प्रक्रिया सुरु गर्ने यो चरणमा छौँ।
यसअघि पनि थुप्रै पटक साइकल लेन बनाउने कुरा अघि बढे पनि ती योजनाहरू अगाडि बढ्न नसकेकाले आगामी बन्ने योजना दिगो बन्नुपर्ने वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तन्नुकारको भनाइ थियो।
साइकल लाइन अहिले जुन तरिकाले मेरो वडामा मेरो एरियाबाट सुरु गर्न लाग्यो त्यसको लागि धन्यवाद, तर यसले पुग्दैन र आगामी दिनहरूमा गर्दाखेरि जसरी अहिले साथीले भन्छ युनिभर्सिटीदेखि कहाँसम्म आउनु पर्यो त्यस्ता बाटोदेखि लिएर अरू ठाउँमा नगरौँ। हामी जुन जुन सिंहदरबारमा आउँछ भने सिंहदरबारबाट कहाँ कहाँबाट आउने हो ती मान्छेहरूको लागि साइकलको लाइन बनाउने, युनिभर्सिटीमा जान्छ विद्यार्थीको लागि ती साइकलको लाइन बनाइदिउँ।
अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले साइकल लेन र साइकल यात्रामा हुने जोखिमका विषयमा आफ्ना अनुभव सहित जिज्ञासा राख्नुभएको थियो।
एसएससी दिन साथ बच्चाहरूलाई 250 सिसी, 300, 400, 500, 1000, कति हजार सिसीका मोटरसाइकलका मागहरू हुन थालेका छन् युवाहरूमा, युवतीहरूमा। ती मागहरूलाई हामीले बाबुआमाले सम्बोधन गर्न सकेनौँ भने विभिन्न दुर्घटनाहरू घट्न सक्छन्। सम्बोधन गर्न सक्नेहरूले मोटरसाइकलको पछाडि कुनै उसको प्रेमिका बस्नु त्यो एक्सिलेटर आफै टुई टुई दौडिन्छ। आमालाई घरमा बेलुका छोरो सकुशल आउने हो कि होइन भन्ने चिन्ता हुन्छ। त्यसको विकल्पमा हामी एसएलसी पास हुनुसाथ ती नानीहरूलाई 3 लाखको मोटरसाइकल किनिदिने ठाउँमा 1 लाखको साइकल किनिदिएर 2 लाख उसैको नाममा बचत अथवा मुद्दती खातामा राखिदिने हो भने बच्चा बच्चा खुसी, आमा आमा खुसी।
सडक बनाउँदाखेरि पहिले साइकल र सडक मैत्री बनाएपछि अनि योजना स्वीकृति गर्ने भनेर अब त्यो गऱ्यौँ भने पनि हाम्रो केही सहिलो हुन्छ।
हामीले माइती घरबाट 3 कुनेसम्म हामीले चाहिँ अहिले साइकल लेन बनाएको छौँ, धेरै राम्रो कुरो, खुसी लाग्यो। अब म किर्तिपुर बस्छु, अब साइकल लेन कहाँ गएको छ? 3 कुनेबाट माइती घरसम्म मात्र छ। अब के गर्ने? अब के अरे मोटरसाइकलमा साइकल लिएर आउने कुरो भएन, गाडीले साइकल हालेर आउने कुरो भएन है। त्यस कारणले गर्दाखेरि त्यति छोटो एउटा बाटोमा त्यति ट्यागमा मात्रै हामी साइकल लेन गर्यौँ। अब अरू सहरको लागि पनि, अरू ठाउँको लागि पनि कसरी हामीले यसलाई चाहिँ अगाडि बढाउन लिएर जान्छौँ।
साइकल लेन निर्माण सम्बन्धी अभियानलाई सफल पार्न र सचेतना फैलाउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले महानगर दिवसको अवसर पारेर यही मङ्सिर 28 गते माइतीघर मण्डलादेखि 3 कुनेसम्म साइकल र्याली समेत गर्ने भएको छ। दर्शकवृन्द, यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।